नेपाल आयल निगमले फेरि पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। बुधबार रातिदेखि लागू हुने गरी पेट्रोल र डिजेल मटितेलको साबिकको बिक्री मूल्यमा प्रति लिटर 3 रुपैयाँले वृद्धि गरेको हो। पेट्रोलियमको मूल्य बढे पनि अझै निगमलाई 15 दिनमा रु 1 अर्ब 88 करोड घाटा हुने मूल्य वृद्धि भएसँगै डिजेल र मटितेलको मूल्य प्रति लिटर 122, पेट्रोलको मूल्य 139, हवाई इन्धन आन्तरिकको प्रति लिटर रु 106 र हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ प्रति किलो लिटर 995 अमेरिकी डलर पुगेको छ। यता बढेको इन्धनको मूल्य फिर्ता गर्न राजधानीको अस्कल, सरस्वती पब्लिक युथ क्याम्पस र पिपल्स क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूले क्याम्पस परिसरमा विरोध जनाएका छन्। अनेरा सोभियु अस्कलका सहसचिव पंकज पाण्डे प्रदर्शन गर्नुको कारण यसरी खोतल्नुहुन्छ।
हाम्रो माग के हो भन्दाखेरि यो गठबन्धन सरकार आएपछि चाहिँ लगभग तपाईँको पेट्रोलियम पदार्थदेखि लिएर खाद्य पदार्थमादेखि लिएर सबै चिजमा चाहिँ अहिले मूल्य वृद्धि भएर जनताको ढाड सेक्ने काम गरिएको छ। जनता अहिले त्राहिमाम त्राहिमाम अवस्थामा छ र अब फेरि स्मार्ट लकडाउन हुने कुरा छ र लकडाउन भइसकेपछि चाहिँ अब जनताको चाहिँ आयदर पनि घट्ने गर्छ र त्यसमाथि मूल्य वृद्धि गरेर चाहिँ जनतालाई चाहिँ ढाड सेक्ने काम गरिएको छ। त्यसका विरुद्धमा हामीले अनेरा सोभियु अस्कल लगायत यहाँका सरस्वती क्याम्पस, सरस्वती अनि पब्लिक युथ क्याम्पस र पिपल्स क्याम्पसका सबै विद्यार्थी नेताहरू चाहिँ हामी अहिले संयोजित रूपमा चाहिँ हामी यस अहिले यो गठबन्धन सरकारले गरेको मूल्यवृद्धिका विरुद्ध आवाज उठाउँदैछौँ, आन्दोलन गरिरहेका छौँ र यो आन्दोलन गर्ने क्रममा चाहिँ हामीमाथि, विद्यार्थी नेताहरूमाथि, हाम्रो विद्यार्थी साथीहरूमाथि जुन किसिमले चाहिँ प्रहरीबाट चाहिँ दमन भएको छ, प्रहरीद्वारा हस्तक्षेप भएको छ, त्यसको पनि हामी घोर निन्दा गर्न चाहन्छौँ। र जबसम्म यो गठबन्धन सरकारले हाम्रो माग, हाम्रो जायज माग, हाम्रो जनताप्रतिको माग, विद्यार्थीप्रतिको माग हाम्रो सम्बोधन गर्दैन तबसम्म हाम्रो आन्दोलन कायम रहन्छ। हामी यो आन्दोलनलाई अझै सशक्तिकरण गर्दै यो आन्दोलनलाई चाहिँ देशव्यापी रूपमा चाहिँ अझै अगाडि बढाउने कुरामा चाहिँ प्रतिबद्धता पनि जनाउन चाहन्छौँ।
यसअघि निगमले कार्तिक 24 गते इन्धनको मूल्य बढाएको थियो। मूल्य समायोजनपछि पनि निगमलाई 15 दिनमा करिब 1 अर्ब 88 करोड घाटा हुने विज्ञप्तिमा उल्लेख छ। त्यसो त निगमलाई हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 9 रुपैयाँ 63 पैसा, अन्तर्राष्ट्रियतर्फ प्रति लिटर 29 रुपैयाँ 3 पैसा र मट्टीतेलमा प्रति लिटर 22 रुपैयाँ 64 पैसा नाफा रहेको छ। यस्तै विरोध प्रदर्शनमा रसुवा घर भएका अनेरा सोभियु सरस्वती क्याम्पसका पूर्व उपाध्यक्ष राजेश पौडेल आयल निगममा चरम भ्रष्टाचार र सरकारको नालायकीपनले नागरिकले चर्को महँगी खेप्नु परेको आशय व्यक्त गर्नुहुन्छ।
आयल निगमको विषयमा भन्नुपर्दा चाहिँ चरम भ्रष्टाचार र सरकार, नालायक सरकारले गर्दा नै हो भन्ने हाम्रो ठम्याइ छ। र हाम्रो यस संयुक्त आन्दोलनको विषयमा बोल्न पर्दा चाहिँ मूल्यवृद्धि, चरम मूल्यवृद्धि गरेको हुँदा यो ठगबन्धन सरकारले चाहिँ निर्वाचन नजिकिँदै गरेको निर्वाचनलाई चाहिँ परिपूर्ति गर्नलाई चाहिँ यो मूल्यवृद्धि अनावश्यक मूल्यवृद्धि गरेको जस्तो हामीलाई लाग्छ। चरम भ्रष्टाचारले गर्दा नै यो भएको कुरा चाहिँ सबैलाई सर्वविदित नै छ, सबैलाई थाहा नै भएको कुरा हो। त्यसैले यो चरम भ्रष्टाचारको विरुद्धमा, आयल निगमको चरम भ्रष्टाचार र देश नालायक सरकारको विरुद्धमा चाहिँ हामीले यो संयुक्त यो Askal campus, Saraswati campus, public youth campus र पिपल्स क्याम्पसको संयुक्त अनरासबीले यो हाम्रो यो लेखनाथ मार्गमा चाहिँ शान्तिपूर्ण आन्दोलन गरिरहेको बेलामा हाम्रो यो प्रहरीले चाहिँ दमन गरेको हुँदा कति साथीहरू हाम्रो अनेरा सोभियो कति नेताहरू घाइते हुनुभयो। यसले चाहिँ हामी घोर भर्सना गर्न चाहन्छौँ।
पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै हरेक पटक नेपाल आयल निगमका कर्मचारीले संस्थाबाट लिने सेवा सुविधाबारे आलोचना नहुने गरेको पनि होइन। निगममा हाल 872 जना कर्मचारी छन्। 2058 साल यता कुनै कर्मचारीले बोनसको नाममा 1 रुपैयाँ पनि नबुझेको निगमको दाबी छ। एकातिर भने निगमको वित्तीय प्रतिवेदनमा कर्मचारीका लागि 3 अर्ब 47 करोड रुपैयाँ बोनस छुट्टिएको देखिन्छ। यो रकम अहिलेका कर्मचारी संख्यालाई भाग लगाउँदा प्रति व्यक्ति 40,72,769 रुपैयाँ पर्ने देखिन्छ। तर निगम यो कुरा मान्न तयार छैन। पेट्रोलियम पदार्थको कारोबारबाट चर्को घाटा बेहोर्दै आएको उसको जिकिर छ भने उपभोक्ताहरू एकतर्फी मूल्य वृद्धिले हैरानी बनेको बताउँछन्। त्यस्तै प्रदर्शनमा सहभागी लोकमणि जोशी बझाङदेखि अध्ययनका लागि काठमाडौँ आएका हुन्। तपाईहरूको यो माग सरकारले सुन्ला त, अर्थात् माग पूरा होला त भन्ने जिज्ञासामा इन्धनको अस्वाभाविक मूल्य वृद्धिले सबैभन्दा बढी पीडा विद्यार्थीलाई, त्यसमा पनि दुर्गम जिल्लाबाट आएका विद्यार्थीलाई पर्ने गरेको भन्दै यस्तो आक्रोश पोख्नुहुन्छ।
हामीले देशमा एउटा पेट्रोल पदार्थको मूल्य प्रत्येक महिना बढ्दै गइरहेको, हिजोको आगामी सरकार, अघिल्लो सरकारले 24 लाख डोज देशका जनताहरूलाई खोप दिएको, त्यो अहिलेको परमादेश सरकारले त्योलाई गायब गरेर जनताहरूमाथि अहिले हामीले विद्यार्थीको एउटा युनियन, हामीले अस्कल सरस्वती लगायतका हामी धेरै विद्यार्थीहरूका, धेरै कलेजका विद्यार्थीहरू पनि छौँ। हामीले के भन्न चाहन्छौँ भने सरकारलाई यो पेट्रोल पदार्थको यो मूल्य वृद्धिले गर्दा गरिब जनताहरू, सर्वहारा जनताहरू, केही काम नभएका, आयस्रोत नभएका जनताहरूले भोलि देशमा कसरी चल्न सक्छन्, यस्तो गर्न नहुने हो भन्दै सरकारको हामीले विरोध गर्दा आज पुलिसको विद्यार्थीमाथि हस्तक्षेप भएको छ। पुलिसले विद्यार्थी युनियनमाथि हस्तक्षेप गरेको छ, दमन प्रकट गरेको छ। यो दमनले गर्दा विद्यार्थीहरू सहनेवाला छैनन्। विद्यार्थीहरू चुप लागेर बस्ने कुनै अवस्था छैन। विद्यार्थीहरूले ढुङ्गा मुढा प्रहार गरिरहेको छ अस्कलको प्राङ्गणमा। अब यो कुरा भनेको जनताले बुझ्ने कुरा हो। शेरबहादुर देउवा नालायक सरकारले प्रत्येक महिना मूल्य अभिवृद्धि, पेट्रोल पदार्थको डिजेल, पेट्रोल, किरासन लगायतका हरको मूल्य वृद्धि गर्दै लगेको छ। उसले उसको नियन्त्रणमा ल्याउनुपर्छ, नियन्त्रण हुनुपर्छ। नियन्त्रण हुँदैन भएन भने हामी देउबा सरकारको पुत्ला जलाउँछौँ, रोडमा पुत्ला जलाउँछौँ। हामीले यो कुनै साम्य गर्नेवाला छैन। जनताको लागि, जनताका हितका लागि र एउटा जनताको, गरिब जनता, सर्वहारा जनताहरूलाई देशमा बाँच्ने अधिकार र उनीहरूलाई हननमाथि लिन नचाहोस् सरकारले भन्न चाहन्छु। यसका लागि यो सरकारले चाहिँ धेरै ठुलो गलत गरेको छ। यो सरकारले प्रत्येक महिना प्रत्येक यो पेट्रोलियम पदार्थको मूल्य बढाउँदै लगेको छ। यसका लागि हामी विद्यार्थीहरूले त्यसको घोर विरोध गर्नेछौँ, घोर विरोध भन्दा पनि घोर विरोध गर्नेछौँ र पुलिसको दमनलाई पनि हामी अन्त्य गर्नेछौँ। पुलिसले विद्यार्थीमाथि दमन गर्न मिल्दैन। हामी निस्वार्थका लागि, एउटा देशको भाग्य र भविष्यका लागि हिँडेको नेकपा एमालेका विद्यार्थी युनियन अनेरास्ववियुका विद्यार्थीहरू आज हामीले कसैले पनि आफ्नो स्वार्थका लागि हिँडेका छैन। हामी विद्यार्थीको एउटा हितका लागि हिँडेको हो र हामी सदा विद्यार्थीको हितका लागि मात्रै हिँडेछौँ। यो हामीले मूल्यवृद्धि गरेको पनि हामीलाई मन पर्दैन र गरिब जनताहरूलाई, निमुखाहरूलाई सही सलामत बाँच्न दिन, सही त्यस्ता जनताहरूको पीडा बुझ्न सरकारको ध्यान आकर्षण होस्। यो कठपुतली सरकार भनेको यसमा ध्यान आकर्षण होस् यसको भनेर हामीले विरोध गरिरहेका छौँ। यो विरोधको सामना अहिले हामीले गर्दैछौँ। आजको केही दिनपछि हामी मूल्य पेट्रोलको पनि मूल्य घटाउन चाहन्छौँ, तर गरिब जनतालाई निडरका साथ बाँच्न पाउने अधिकार हुनु पर्यो भन्दै हामीले विरोध गरिरहेको छौँ।
हुन पनि इन्धनको मूल्य बढ्नासाथ बजारमा हरेक उपभोग्य वस्तुको भाउ आकाशिने गरेको घटना नौलो विषय होइन। बजारमा भाउ दिनानुदिन बढिरहेका बेला निजी क्षेत्रमा कार्यरत श्रमिकहरूका पारिश्रमिक भने स्थिर हुने गरेको छ। तर सरकारी कर्मचारीका हकमा भने प्राय वर्षेनी पारिश्रमिक बढ्ने गरेको छ, जसले गर्दा श्रमिकहरूमा पनि सरकारले विभेद गरेको यथार्थता आम नागरिकमाझ छर्लङ्ग छ। त्यसो त विद्यार्थी नेताहरू पनि आफ्नो सरकार सत्तामा हुँदा खासै विरोध नजनाउने र प्रतिपक्षमा रहँदा सडकमा ओर्लने प्रवृत्ति पनि नदेखिएको भने होइन। यस्तै विरोध कार्यक्रममा सहभागी अनेरा सोभियु अस्कलका सचिव किरण खनाल माग पूरा गराएरै छाड्ने प्रतिबद्धता जनाउनुहुन्छ।
अब पेट्रोल पदार्थमा कसरी भन्दा ऋणमा आयल निगम ऋणमा गयो भन्दै होइन महिनौ दिनौँ गरेर उसले पेट्रोल पदार्थको मूल्य बढाइरहेको छ। यसमा चाहिँ घट्नुपर्छ। यो भित्र बाहिर बढाउने भित्र चाहिँ उनीहरूले भ्रष्टाचार गर्ने काम गरिरहेको छ। यो जसरी पनि घटाउनुपर्छ र हामी जबसम्म घट्दैन अनराष्ट्रियको आन्दोलन तबसम्म चलिरहन्छ। हामी अनराष्ट्रिय हाम्रो पार्टी सरकार हुँदा होस् वा अन्य पार्टी सरकार होस्, जुन बेला पनि हामी खबरदारी गर्छौँ।
माग सबै विद्यार्थीहरूको एउटै हो, मूल्य वृद्धि फिर्ता हुनुपर्ने। उनीहरू टाउको फुटाउन मात्र होइन, मर्न पनि तयार छन्। अनेरा सोभियु अपाङ्ग कमिटिका सदस्य सागर थापा छेत्री कोरोना संक्रमण जोखिमले गर्दा सानो समूह शान्तिपूर्ण आन्दोलनमा उत्रिँदा सुरक्षाकर्मीहरूले हस्तक्षेप गरेकामा दुखी हुँदै यस्तो भनाइ राख्नुहुन्छ।
अब यो हाम्रो अहिले आजको आन्दोलनमा कोरोनाले गर्दाखेरि पनि हामी अलिकति साथीहरूलाई कम नै जुटाएको हौँ। हामी आफै सक्षम हौँ र हामी आफैले शान्तिपूर्ण आन्दोलन गरेर यहाँबाट सरस्वती कलेजसम्म हामी नारा लाने विचारले हामी उत्रिएका थियौँ थोरैजना। तर हेर प्रहरीले हामीप्रति हस्तक्षेप गर्यो, थोरै भनेर हेप्यो। त्यही भएर हेपेको कारणले गर्दाखेरि हामीलाई यहाँदेखि सरस्वती कलेजसम्म साइडबाट हिँड्दै जानलाई नदिएको कारणले अहिले यस्तो माहौल उत्रिएको हो।
हैन। अहिले मूल्य वृद्धि भइरहेछ। तपाईँको पेट्रोलमा 3 रुपियाँ वृद्धि हुँदाखेरि पेट्रोलले गर्दाखेरि कम्पनीहरू पनि पेट्रोलले अर्को ट्रान्सपोर्टेसन खर्च पनि अटोमेटिक बढेपछि गुड्सहरूको प्राइसहरू पनि हाइली इन्क्रिज हुन्छ हैन। त्यसले गर्दाखेरि मेन गरी पेट्रोलबाट पनि रकमलाई घटाउनु पर्यो अनि अन्य विभिन्न किसिमका मूल्यहरूलाई पनि कम गर्दै जानु पर्यो। किनकि काठमाडौँमा पढाइ गर्न बसेका, स्टडी गर्न बसेका स्टुडेन्टहरूलाई लिमिटेड पैसामा उनीहरूको जीवनयापन गर्नुपर्ने हुन्छ। उनले गर्दा अब एउटा तेलको भाउ आधा लिटरको तेलको भाउलाई 150 160 रुपियाँ हालेर तिर्यो भने अब भन्नुहोस् स्टुडेन्ट कसरी बाँच्ने? त्यसै गरी टमाटरको भाउ 80 90 100 यसरी गरायो भने कसरी बाँच्ने? स्टुडेन्ट मर्कामा परिरहेको छ। जसले गर्दा अहिलेको यो सरकारले आफ्नो नीतिगत ढङ्गमा उचित व्यवस्थापन गर्न नसक्दाखेरि अहिले हाम्रो मूल्य वृद्धि भइरहेको छ। यसलाई हामी हस्तक्षेप गर्ने व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ र हाम्रो मूल्य मिनिमम घटाउनुपर्छ, हाम्रो मागलाई पुरा गर्नुपर्छ। नत्र भने आज होइन अझै योभन्दा अझै 2-4 दिनसम्म अझै आन्दोलन हुन सक्छ, बारम्बार हुन सक्छ। ल सरकारलाई हामी खबरदार पनि भन्न चाहन्छौँ।
हुन पनि विद्यार्थीका सानो समूह आन्दोलनमा उत्रिएकैले गर्दा होला सुरक्षाकर्मीहरू कडा रूपमा प्रस्तुत भएका देखिन्थे। सडकमा उत्रन अवरोध पुर्याइरहेका थिए। विद्यार्थीहरूले शान्तिपूर्ण आन्दोलनमा प्रहरीले हस्तक्षेप गरेको बताइरहँदा र यही प्रश्न फिल्डमा खटिएका सुरक्षाकर्मी समक्ष पुर्याउँदा उनीहरूको भनाइ भने यस्तो थियो।
धरपकड गरेको छैन, नारा लाउन दिएको छ, जुलुस गर्न दिएको छ त्यहाँ अगाडि छेउमा, यहाँ त अनि त्यहाँ दिएकै हो त, अनि सडक पो अवरुद्ध गर्न नदिएको त।
आखिर त्यो मार त यहाँहरूलाई पनि पर्छ नि मूल्य।
त्यो विषय मेरो विषय भएन होइन। हामीले चाहिँ शान्ति सुरक्षा कायम राख्ने हो, सडक अवरुद्ध गर्न दिनु भएन।
तर पनि महँगीका विरोधमा भने सीमित विद्यार्थीहरू मात्रै प्रदर्शनमा उत्रिनु विडम्बना मान्नुपर्छ। आखिर महँगी आम नागरिकको सरोकारको विषय हो। आफ्ना जायज माग लिएर उत्रिँदा प्रहरी हस्तक्षेप हुनु पक्कै पनि शोभनीय विषय होइन। विद्यार्थीहरूले मूल्य वृद्धि फिर्ता गर लेखिएका प्ले कार्ड बोकेर विरोध प्रदर्शन मात्र गरेका थिएनन्, प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन गरेका थिए। गणतन्त्रमा नागरिकले आफ्नो अधिकार विरुद्ध बोल्न पाउनुपर्छ भने जायज मागको सम्बोधन गर्न सरकार पछि हट्न नहुनेमा आम उपभोक्ताको ठम्याइ छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।